श्रीमान विदेशबाट आउँदाखेरि श्रीमती इन्डियन केटासँग भेटिसकेपछि बच्चाको बिजोग र बच्चाले बुबालाई यसरी माया गरे। दर्शकवृन्द, के घटना घट्यो हेर्नुहोस् यो भिडियो।
ज्वाइँले त बिचरा भन्यो त म ठाउँ छ आयो भने, होइन, तर आउँदिनँ भनेपछि त त्यो।
अब आउँदैन भने अब आएर डिभोर्स गरिदिनु पऱ्यो।
हजुर।
ऋण के कति छ होइन, अब
हजुर। हजुर।
त्यो ऋण पनि त विचार गर्नु पऱ्यो नि त होइन।
ऋण चाहिँ कस्तो रहेछ?
खै अब ऋण चाहिँ के कति छ,
ऋण त छ अलिअलि हल्का फल्का छ।
ऋण चाहिँ कसले, तपाईँको श्रीमतीले बनाएको कि
दुईजनाले हो त्यो।
आधी आधी तिर्दा त्यस्तो मिल्छ कि मिल्दैन?
आधी आधी तिर्ने? अब त्यो डिभोर्सको सहमति गर्दाखेरि अब त्यतिखेर त्यो कानुनी पाटो बेग्लै भयो। पहिलो कुरो तपाईँको के अरे बहिनी उपस्थिति हुनु पर्यो, छलफल गर्नु पर्यो यो विषयमा त। ऋण पान के कति होइन, कति लिने कति दिने, कसो गर्ने के गर्ने, त्यो त अब सम्बन्धित निकाय अदालतमा गइसकेपछि हामी छलफल गर्छौँ। पहिलो कुरो तपाईँको बहिनी यहाँ नेपाल आउनु पर्यो होइन। र म हजुर म तपाईँको बहिनीलाई पनि यो भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँलाई पाप पनि लाग्नुपर्ने कि यो बच्चा हेर्नुहोस् होइन, र तपाईँको यति सोझो श्रीमानलाई हेर्नुहोस्।
नेपाल चाहिँ आउनु पऱ्यो।
तपाईँले ठिकै छ, तपाईँको श्रीमानसँग तपाईँहरूको राम्रो सम्बन्ध भएन अरे, छोड्नु भयो अरे, तर यो बच्चा सम्झेको भए तपाईँले त आधी अंश फोडेर, तपाईँले त हड्डी घोटेर भए नि खान्छु भन्ने एउटा हिम्मत तपाईँलाई थियो र तपाईँलाई कानुनले पनि सहयोग गर्थ्यो। तपाईँको धेरै उपायहरू थियो, कानुनी पाटोहरू धेरै थियो, तर तपाईँको श्रीमानको त्यो उपाय छैन। तपाईँ जानुभयो, आउनुभयो भने ठिकै छ, बस्नलाई ठाउँ छ, आउनु हुँदैन भने सरासर हजुर म डिभोर्स दिन्छु भन्नुबाहेक कुनै उपाय छैन यहाँ अहिले। अब तपाईँ आफै सम्झिनुहोस्, तपाईँ आउनुहुन्छ या आउनुहुन्न? यदि आउनुहुन्न भने तपाईँ इन्डियाको कुन कुनामा बस्नुहुन्छ, हामी तपाईँलाई फेरि बिहानको राति आएर रङ्गे हात पक्रेर चाहिँ पुलिसको भ्यानमा टुइँ टुइँ बजाउँदै तपाईँलाई लिएर आउनु नपरोस्, यति भन्न चाहन्छु। तपाईँले हामीले यो दिएको नम्बरमा फोन गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो उपाय हो तपाईँको लागि। नत्र भोलि गएर तपाईँले रेड ह्यान्ड पक्रिँदाखेरि, रङ्गे हात पक्रिँदाखेरि त्यतिखेरको माहौल अर्कै हुन्छ, यो बुझ्नु होला है। अब अन्तमा तपाईँको श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
तपाईँको श्रीमतीले यो भिडियो हेरिराखेको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
अब आऊ यताउति मिलाएर गर, अब के चाहिँ गर्दा तिमीलाई राम्रो हुन्छ त्यही गर, त्यही भन्छु।
अब उसले डिभोर्स दियो म बस्दिनँ भन्यो भने चाहिँ,
अब त्यसमा खुसी हो उसको।
अनि यो नानीहरू त बिजोग हुने हो त नि।
बसे पनि खुसी, नबसे पनि खुसी।
अँ।
ऊ आएर बसे पनि ठिकै छ, बस्दैन भने पनि ठिकै छ होइन।
त्यही हो।
अब हेर्नु त ज्वाइँले त क्लियर भनिदियो।
होइन, ज्वाइँको कुरा साफ छ, सिधा मान्छे हो कि साफै हो त्यो कुरो, तर गलत चाहिँ उही हो। अब गलत अब यता डिभोर्स पनि नदिने, अब के कति छ अब उनीहरूको व्यवहारहरू होइन, भित्री व्यवहारहरू हुन्छ, अब के कसरी मिलाउने, आएर मिलाइदिनु पर्यो होइन भन्ने माइती पक्षले चाहिँ यही भन्ने हो।
गलत पनि गर्ने अनि पवित्र
पवित्र प्रधान भन्छ, तर मधु मधु हो
नागरिकतामा त्यही छ।
मधु खास चाहिँ
बोलाउने गाउँमा,
गाउँमा बोलाउने चाहिँ मधु।
सबैले चिन्ने चाहिँ मधु।
गाउँमा बोलाउने, घर छैन भनौँ न आफ्नो आफन्तहरूले बोलाउने चाहिँ मधु नै भन्छौँ हामी चाहिँ।
हजुर। अब यदि तपाईँको बहिनीले आएर बस्दिनँ नै भन्यो भने त तपाईँहरूको एउटा कर्तव्य, माइतीले फेरि अर्को चाहिँ बिहे गरिदिनु होला, यति चाहिँ धर्म गरिदिनु होला।
मधु। त्यो त मिलाउनु पऱ्यो नि, अब ज्वाइँले पनि चासो दिनु पऱ्यो, मिलाउने
त्यही त। हजुर हजुर। के गर्नु त, त्यो एउटा बहिनीले अब काम गरेन त, यो हेर्नु त यत्रो बिजोग बनाएर गयो।
खोज्नु पऱ्यो केटी, खोज्नु पऱ्यो केटी खोज्नु पऱ्यो, अब उस्तै ल्याउनु पऱ्यो होइन, गरी खाने खालको सिधा सादा मान्छे ल्याउनु पऱ्यो।
हजुर, गरी खाने टाइपको। हजुर। अन्त
त्यस्तै खालको मान्छे ल्याएर त फाइदा हुँदैन।
हो, यो तपाईँको बहिनी त त्यो सुँगुरलाई माथि कहाँ लिएर जान्छु भन्दाखेरि नि, स्वर्ग लिएर जान्छु भन्दाखेरि खै के खानु पाइन्छ कि पाइँदैन भनेर सोध्यो अरे क्या।
गु खानु पाइँदैन त्यही भन्यो,
अनि पाइँदैन भन्दा त लु म जाँदिनँ भने जस्तै त्यही गु खाने ठाउँमै छोडिदिएको जस्तो नि।
जाँदिनँ भन्यो, त्यस्तै भयो।
हजुर, हो किन भन्नु त?
अनि अब यसलाई चाहिँ अब कसरी ल्याउनु पर्ने हो होइन, अब तपाईँहरूले पनि यसो पहल गरिदिनु होला।
पुलिसमा तपाईँले रिपोर्ट गर्नुभएको हो किन?
गरेको छ।
गरेको छ होइन। पवित्रजी, तपाईँले यो कुरा मनमा राख्नुहोस्। अहिले अब पुलिसले पनि खोजिरहेको छ, मिडियाले पनि खोजिरहेको छ, तपाईँले दुईतिरबाट खोजिरहेको छ है। सोच्नु होला म भागेर इन्डियामा बसेको छु, मलाई कसैले भेट्दैन भनेर चाहिँ सोच्नु भएको छ भने चाहिँ त्यो तपाईँको सबैभन्दा ठुलो गल्ती, तपाईँको सबैभन्दा ठुलो मूर्खता। हेर्नुहोस्, तपाईँको इन्डियामा होस् कि तपाईँ विश्वको जुनसुकै कुनामा बस्नुहोस्, तपाईँलाई च्याप्पै पक्रेर ल्याउन सक्ने हामीसँग क्षमता छ, यति म तपाईँलाई भन्छु होइन। र तपाईँले यो नम्बरमा तुरन्त सम्पर्क गरेर तपाईँ राम्रोसँग सहमतिमै आएर छलफलको वातावरणतिर जानुभयो भने कसैले केही पनि गरेन तपाईँलाई। तर तपाईँ भागेरै बस्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको जिन्दगी त्यहाँदेखि चाहिँ धेरै अप्ठ्यारो पर्छ। म तपाईँलाई यति चाहिँ भन्छु है। बाबु के नाम हो?
के नाम?
अमित प्रधान भन।
बोलो भान्जा बोलो।
अमित प्रधान।
अमित प्रधान। कतिमा पढ्दैछौ?
4मा।
4मा। कति वर्ष पुग्यो?
8।
8 वर्ष। ए यस्तो छ दर्शकवृन्द, सानो बाबु 8 वर्षको छ। उसको आमाले छोडेर गएको कति भएछ?
1 महिना भयो।
1 महिना भयो।
हजुर।
अनि 1 महिनामा तपाईँले विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले बिहे गरेको त भयो नि 25 वर्ष जस्तो भयो।
25 वर्ष। 25 वर्षको माया त्यागेर अनि त्यो 1 महिना चाहिँ अर्को सँगै 1 महिना चाहिँ अर्को 1 वर्ष, 1 वर्ष भइसक्यो?
एक वर्ष, एक वर्ष। हजुर, 1 वर्ष भयो अरे बोलेको चाहिँ, बोलेको 1 महिना।
ए बोलेको 1 वर्ष, सँगै बसेको त 1 महिना भयो होला नि त भागेको त।
हजुर।
अनि 1 महिनामै त्यो सबै कुरो त हुँदैन होइन?
हुँदैन,
जुन 25 वर्षमा जुन कुरा उहाँले भोग्नुभयो, बुझ्नुभयो, त्यो 1 महिनामा उहाँले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ त?
सक्दैन, सक्ने कुरो पनि भएन, पछि धोका हुन्छ उसलाई।
सक्दैन नि होइन? हजुर, धोका त 100% भइहाल्छ नि त्यो त।
यो त निश्चित नै हुन्छ होइन। अब त्यो त माथिबाट पनि देख्छ नि त उपरवालाले।
हजुर हजुर। यदि ल तपाईँको बहिनी चाहिँ ल म कमाउन गएको छु इन्डियामा, यस्तो ठाउँमा काम गर्दैछु, म 1-2 दिनमा आउँछु भनेको भए त सकिजान्थ्यो नि होइन?
अब यस्तो धोका सकिन्थ्यो। अब फेरि पनि
तर म केटैसँग छु, फोटै पठाइदिनँ भने त्यो कस्तो खालको मान्छे क्या?
यो अचम्म, त्यही त सबैले अचम्म माने होइन।
हजुर, उसको आफ्नै आफ्नै माइतीहरू चाहिँ छैनन्?
आफ्नो माथि एउटा भाइ छ कि यो कतारमा छ,
कतारमा छ, उसले पठाइदिएको थियो।
ए भाइलाई पठाइदिएको, आफ्नै भाइलाई?
फोटो चाहिँ भाइलाई पठाएको। भाइलाई चाहिँ
के भन्छन् भाइले चाहिँ?
भाइले त खै अब गयो, के गरेको कसो गरेको, घर पार बिगाऱ्यो, भान्जा भान्जी मसिनै छन्, भेना सिधा भेना, ऋणपान के कति थियो सबै अब डुबाइराखेर हिँड्यो भन्ने खालको कुरो गर्छ नि भाइले नि।
कति वर्ष बस्नुभयो तपाईँ चाहिँ मलेसिया?
मलेसियामा त 2 वर्ष हुनु आँटेको थियो, यो भदौमा 2 वर्ष पुग्थ्यो।
फिनिस आउनुभएको कि
होइन नि, इमर्जेन्सी छुट्टी।
ए छुट्टीमा आउनुभएको? अब फिनिस आएर नेपालमा के काम होइन? बालबच्चा पढाउनै पऱ्यो, गर्नै पऱ्यो होइन, गर्नै पऱ्यो।
बच्चाहरूलाई त अब खुवाउनै पर्यो होइन,
अब जाने बेला अब तपाईँ यो नानीहरू कसको हातमा छोडेर जानुहुन्छ?
अब राम्रो भयो भने भाइहरूको हातमा यसो कसैको हातमा छोडेर जान्छु, अब भएन भने त बस्नै पर्यो नि, नानीहरूकै लागि भए पनि।
बाध्यता है। अब हेर्नु त, अब उहाँलाई अप्ठ्यारो भयो त कि कमाउन जाउँ कि यहाँ बच्चा बच्ची हेरेर बसौँ, के गरौँ?
एकदम
बच्चा बच्ची त्यतिकै हेरेर भएन, पैसा त चाहियो।
पैसा चाहियो, अब यताउता गर्नै पर्यो, व्यवहारहरू चलाउनै पर्यो होइन, नुन तेल खानै पर्यो, अनि दुई चार पैसा कमाउने माध्यममा केही पनि छैन, केही पनि छैन, अब वैदेशिक रोजगार जानै पर्यो।
हजुर, चलाउनै पऱ्यो, हजुर, खानै पऱ्यो, विदेश जानै पऱ्यो। हजुर, अब उहाँलाई अप्ठ्यारो भयो, विदेश जाउँ कि यो नानीलाई हेरेर बसौँ अब?
त्यसले यो त ठुलो गल्ती गर्यो, गर्ने नहुने त्यो गल्ती अब गरिहाल्यो।
अन्त
अब आएर अब ज्वाइँलाई चाहिँ अब यो
तपाईँको बहिनीलाई के चाहिँ नपुगेर चाहिँ यस्तो यस्तो काम गरेको है, अचम्म लाग्यो हेर्नु मलाई।
यो त अब भन्नु हुँदैन, भन्नु पनि अप्ठ्यारो हुन्छ।
हजुर,
एउटा मान्छेले अब भन्दा पनि के भन्ने होइन, उसले चाहिँ त्यसो गर्नु नहुने थियो, ठुलो धोका भयो अब ज्वाइँलाई भन्नु, योभन्दा हुने ठाउँ छैन।
हजुर हजुर, धोका त धेरै ठुलो धोका भयो नि अब उहाँ। हजुर हजुर, अब उहाँलाई अब यो अवस्थामा हेर्नु, इमर्जेन्सी छुट्टी बनाएर मलेसियादेखि आइपुग्नु होइन, घरमा आउँदा केटाकेटी मात्रै छ।
बच्चाहरू मात्रै छन्, त्यही पनि काका काकी अब बडीबा बडी आमाहरूको साथमा यसो यस्तै वरिपरि छौँ कि त्यहाँ, त्यसले गर्दाखेरि नजिक हुँदाखेरि यसो रेखदेख त्यो हुन्थ्यो।
अब उहाँले भन्नुभयो अब केही पऱ्यो भने अब कसैकोमा छोडेर जान्छु आफन्तकोमा भन्नुभयो होइन, तर आफ्नो जन्म दिने आमाले कुटेको र अरूले माया गरेको मिल्दैन क्या,
मिल्दैन त्यो त, कसै गरी पनि मिल्दैन नि त्यो मिल्ने पाटो नै भएन।
मिल्दैन होइन,
अब उनीहरूले पनि मन दुखाइहाल्छ, राम्रो भने पनि नराम्रो सुन्छन् नि केटाकेटी र आमाले।
दुखाउँछ नि बच्चाहरूले। हो हो हो
मेरो मम्मीले यसो भन्दैन थियो, काकीले यसो भन्यो, काकाले यसो भन्यो, अब ठुलो मम्मीले यसो भन्यो भन्ने हुन्छ नि।
हो, त्यही त,
त्यसले गर्दा छोडेर चाहिँ जानु नहुने थियो। अब बसेको भन्थ्यो 2 वर्षको,
जे जस्तो पनि बस्दिएको भए त भइहाल्थ्यो नि होइन। विदेश गयो भने त खासै भयो, भर्खर 2 वर्ष त हुँदै रहेछ उहाँ होइन,
2 वर्ष पनि भएन होला हौ।
अनि
यो भदौ भनेपछि अहिले वैशाख 18
18 महिना
17-18 महिना।
17-18 महिना पुगेको थियो होला हौ।
ठिकै छ, ठिकै छ। हामी यो भिडियो चाहिँ सार्वजनिक गर्छौँ र यो भिडियोमा तपाईँको बहिनीको, तपाईँको श्रीमतीको फोटो हामी राख्छौँ, हामी अनुमति लिन्छौँ है त।
हजुर।
हुन्छ हुन्छ राख्नु
है दर्शकवृन्द, यो भिडियो जसरी तपाईँले देख्नुभयो पवित्र लिम्बूसम्म पुर्याइदिनु होला। उहाँलाई खोइ अब केले नपुगेको हो त्यो आफै कमेन्ट गर्नुहोस् होइन। यति राम्रो श्रीमान छ, छोरीहरू दुईवटा छ, छोरा छ, श्रीमान कमाउनको लागि विदेश गएको छ, पैसा पनि महिनैपछि पठाइदिएकै छ, तर श्रीमतीलाई केले पुगेन, अहिले किन भागिरहेको छ? अनि भागिसकेपछि चाहिँ म फल्ना केटासँग गएँ भनेर माइतीलाई फोटो पनि पठाइदिएछ। आम्मामामा, अहिलेको दिदीबहिनीले खै के सोच्या हुन्, के गरे हुन्, यतिसम्म चाहिँ नगरिदिए हुन्थ्यो क्या। बरु ठिकै छ, श्रीमानसँग बस्नु मन छैन भने आउने, डिभोर्स गर्ने गएको भइहाल्थ्यो होइन।
त्यो पनि पाटो थियो।
यता पनि रोकिदिने, उता अर्को केटासँग नि हिँडिदिने, यो त नि अति पो भयो त होइन?
हिँडिदियो। त्यो त के बोलाएर अब ज्वाइँलाई बोलाएर अब म जान्छु यहाँ तँसँग बस्दिनँ भनेर डिभोर्स गरेको र सहमति गरेर गएको थियो भने हुन्थ्यो।
राम्रैसँग सहमति गरेर भइहाल्थ्यो नि।
त्यो पनि नगरी स्वात्तै भागिदिएछ। अब यसरी कहाँको केटा हो, अब इन्डियाको केटा हो त।
जहाँ जस्तो भयो नि छिटो आइज भन्नुहुन्छ तपाईँ, आइज सहमति गरौँ।
आउनु पऱ्यो, सहमतिमा जानु पऱ्यो होइन।
हजुर
सहमति भन्नाले त्यो अब डिभोर्स गर्ने, ऋणपान के कति छ त्यो मिलाउनु पऱ्यो, त्यही अरे होइन।
उसले चाहेको डिभोर्सै भन्दै थियो होइन? ल ठिकै छ, त्यही हो। अब उहाँ आओस् न, छलफल गरौँ होइन।